नमस्कार, म प्रज्वल छेत्री। 4 वर्षपछि आज गोर्खाको समस्या विषय वार्ता त भयो, तर राज्य सरकारले कुनै प्रतिनिधि पठाएन। योभन्दा अघिको 2021 को बैठकमा पनि पश्चिम बङ्गाल सरकारले उच्च अधिकारीलाई बैठकमा पठाएको थिएन। त्यसैले त्यो वार्ता लगभग असफल भएको थियो। त्यसबेला पनि राज्यले एक सामान्य अधिकारीलाई मात्रै बैठकमा पठाउँदा बैठक प्राय अर्थहीन भएको थियो। त्यसबेला केन्द्रले पश्चिम बङ्गाल सरकारलाई विशेष गरी अर्को चरणको वार्ताको लागि आफ्ना वरिष्ठ अधिकारीहरूलाई पठाउन भनिएको थियो। त्यसबेलाको पीआईबीको रिपोर्ट अनुसार पश्चिम बङ्गाल सरकारका वरिष्ठ अधिकारीहरूको उपस्थितिमा अर्को चरणको बैठक गर्ने आह्वान गर्ने निर्णय गरिएको थियो। तर यसपालि त झनै पश्चिम बङ्गाल सरकारले केन्द्रलाई अनदेखा गर्दै एकैजना पनि प्रतिनिधि पठाएन। आज भएको वार्ता त्यही अर्को चरणको दोस्रो वार्ता हो, जो पहिलो वार्ता 2021 मा भएको थियो। तरै पनि आजको बैठकमा राज्य सरकारको तर्फबाट कुनै पनि प्रतिनिधि नगएकोले यो वार्ता केवल दुई पक्षीय भयो। त्यो पनि केन्द्रका प्रतिनिधिहरू अनि स्टेक होल्डरका रूपमा भाजपा गठबन्धनका दलहरूबीच मात्रै भयो। आजको वार्तामा के के भयो? वार्तामा कुन विषयमा चर्चा भयो? यो वार्तालाई सफल मान्ने कि असफल? वार्तामा राज्य नजानुले के सन्देश दिन्छ? राज्यको सहमति बिना नै केन्द्रले केही दिन सक्छ कि सक्दैन? संविधानले के भन्छ? वार्तापछि राजु विष्टले के भन्दैछन्? आजको न्युज भ्युजमा म यही विषयमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुरुमै सब्सक्राइब गरिराख्नुहोला। बैठकमा के भयो भन्ने कुरा समाचार लेखुन्जेलसम्म सरकारको समाचार एजेन्सी पीआईबी साथै अन्य भरोसा लाग्दो स्रोतबाट आधिकारिक खबर आएको छैन। यद्यपि बैठकमा जाने प्रतिनिधिहरूले मिडियामा दिएको बयान अनुसार आजको वार्तामा मुख्य तीनवटा विषयमा कुरा भयो। एक, राजनैतिक स्थायी समाधान, दोस्रो जनजातिको मुद्दा, तेस्रो चिया बगानको 30% जमिन कम्पनी अथवा उद्योगपतिहरूलाई दिने विषय चर्चा भयो। बैठकको निचोड भनेको अर्को बैठक चाँडै बोलाउने भनियो। 2021 को बैठकको कुनै मिनट लेखिएको थिएन। यसपालि मिनट लेखियो लेखिएन, रेजोल्युसन बनियो बनिएन जानकारी छैन। तर बैठकपछि सांसद राजु विष्टको जुन बयान आयो त्यसले यही बताउँछ कि बैठकमा स्थायी राजनैतिक समाधानको नाममा अलग राज्य गोर्खाल्याण्डको विकल्पको रूपमा चर्चा भयो। विष्टले बैठकमा गोर्खाको इतिहासदेखि आजसम्मका अवस्थाहरूबारे त बताए, गोर्खाहरूको चिन्हारी परिचय सङ्कटको कुरा पनि गरे। यहाँसम्म कि हामीलाई स्टेट देऊ, बङ्गालसित हाम्रो केही मिल्दैन, हाम्रो माग अलग राज्य हो पनि भने। तर महत्त्वपूर्ण कुरा, यदि भारत सरकारलाई लाग्छ कि अहिले नै अलग राज्य दिइहाल्छु भन्ने फैसला गरेको छैन भने समाधान यस्तो होस् जसले माटोको सुरक्षा गरोस्, आइडेन्टिटी बोकोस् भनेर वार्तामा जानेहरूले बैठकमा भनेका छन्। त्यसपछि बैठकमा धेरैवटा अप्सनहरूमाथि परिचर्चा भयो भनेर सांसदले भन्दैछन्। त्यो अप्सन भनेको अलग राज्यकै अप्सन होइन त? सुन्नुहोस् सांसद राजु विष्टको कुरा।
मतलब हामीहरूको बेसिकली दुईटै एजेन्डा थियो। एउटा स्थायी समाधान कम्तीमा भारतको संविधानको अन्तर्गत हुनुपर्छ, त्यो हामीहरूको स्पष्ट माग थियो। त्यसमा पनि अब तपाईँले बादमा सोध्नुहुन्छ, म पहिले भनिदिइहाल्छु। सिधा सिधा कुरा हामीहरूको त हामीहरूलाई स्टेट दियो, किनभने हामीहरूको भाषा मिल्दैन, हामीहरूको संस्कृति मिल्दैन, हामीहरूको रहनसहन खानपिन मिल्दैन र हामीहरूको काहीँ न काहीँ मन पनि मिल्दैन।
हजुर हजुर।
र हामीहरूको माग त्यही थियो, मतलब अलग राज्य दिनु, युटी दिनु। अगर त्यसमा अगर आज कुनै कारणवश अगर केन्द्र सरकारलाई लाग्छ अझै समय लाग्छ या आज केन्द्र सरकारले दिइहाल्छु फैसला गरेको छैन भने पनि समाधान यस्तो होस् जसले चाहिँ हामीहरूको माटोको सुरक्षा प्रदान गरोस्, हामीहरूको आइडेन्टिटीलाई बोकिदियोस्, सुरक्षा गरोस्, जनताको सुरक्षा गरोस् र जुन प्रकारको पश्चिम बङ्गालको र हामीहरूमाथि अन्याय र अत्याचार छ त्यसको समाधान हुनुपर्छ भन्ने हामीले आफ्नो स्पष्ट रूपमा कुरा राख्यौँ। र त्यस्ता भेराइटिज अफ अप्सन, धेरै अप्सनहरूमा चर्चा परिचर्चाहरू भयो। र अब नेक्स्ट उहाँले गृहमन्त्रीसँग सल्लाह गरेर नेक्स्ट मिटिङ हामीहरूको गृहमन्त्री अमित शाहज्यूसँगै हुन्छ।
बैठकमा गोर्खाहरूको लागि अलग राज्य हुनुपर्छ भनेर प्रतिनिधिहरूले वान पोइन्ट एजेन्डामा कुरा गरेनन्। बरु वार्तामा जानेहरूले भारत सरकारको मन बुझिदिएर पहिले नै माइन्डसेट तयार गरेर युटी बीटीआर जस्ता अप्सनहरू लिएर गए। त्यसैले यो बैठक वान पोइन्ट एजेन्डा गोर्खाल्याण्डको लागि नभएर बङ्गालभित्रकै अर्को व्यवस्था खोजिने दिशातिर अगाडि बढिरहेको कुरा सङ्केत गर्छ।
जब 2007मा आन्दोलन भएको थियो त्यसबेला त राज्यले पनि नयाँ व्यवस्था बनिनुमा उत्तिकै भागीदारी दिँदै 11 पल्टको वार्तासम्म सहभागिता जनाएको थियो। तर योपालि त राज्यले पहिलो बैठकमा सामान्य अधिकारी पठाएर बैठकमा खासै चासो देखाएको थिएन भने यसपालि त झनै एकजना पनि प्रतिनिधि नपठाएर गोर्खाको मुद्दामा राज्यको प्राथमिकता अथवा रुचि कति छ भन्ने कुरा दर्शाएको छ। वार्तामा राज्य नजानुले गोर्खाको मुद्दालाई राज्यले महत्त्वपूर्ण नठानेको अथवा प्राथमिकता नदिएको स्पष्ट हुन्छ, अथवा पहाडमा जीटीए राम्ररी चलिरहेको छ, जीटीएको विरोध पनि भएको छैन भनेर देखाउनका लागि पनि हुन सक्छ। पहाड शान्त छ भनेर सन्देश दिनु पनि हुन सक्छ, किनभने पहाड अहिले आन्दोलनमा छैन, जीटीए चुनाव प्रक्रिया अनुसार नै भइरहेको छ। त्यसैले ममता ब्यानर्जीले प्रतिनिधि नपठाएको पनि हुन सक्छ, अथवा राज्यले प्रतिनिधि नपठाएर आफ्नो असहमति वा विरोध जनाएको पनि हुन सक्छ, अथवा राज्यले त्यो बैठकमा गएर कुनै ठोस निर्णयमा पुग्नभन्दा बरु तटस्थ रहेर केन्द्रले के गर्छ भनेर वान पोइन्ट वेट एन्ड वाचको रणनीति पनि अपनाएको हुन सक्छ, अथवा अरू प्रशासनिक वा रणनीतिक कारणहरू पनि हुन सक्छ। तर राज्यको यो कदमले गोर्खाहरूको मुद्दाप्रति राज्यको उदासीन नीतिलाई भने पक्कै दर्शाउँछ। विष्टले पनि राज्यले भारतको सङ्घीय प्रणालीलाई बङ्गालले सम्मान नगरेकोले अब कस्तो पदक्षेप लिन्छ त्यो केन्द्रमाथि छोडिदिएको बताएका छन्।
र आज पनि हामीले चेष्टा गरेको थियौँ यो फेडरल स्ट्रक्चरको सम्मान गर्दै है, यो भारतको सङ्घीय ढाँचालाई सम्मान गर्दै हामीहरूले प्रयास गरेका थियौँ। केन्द्र सरकारले पनि प्रयास गरेकै हो ट्राइपार्टाइट टोकका लागि। अनि पश्चिम बङ्गाल सरकार आएको थियो भने राम्रो हुन्थ्यो। एउटा कुरो चाहिँ स्पष्ट बुझ्यो, पश्चिम बङ्गाल सरकारले चाहिँ हामीहरू खालि भाषणमा मात्रै भन्ने गर्थ्यौँ, तर आज फेरि एकचोटि फेरि प्रमाणित भयो कि पश्चिम बङ्गाल सरकारले चाहिँ कुनै पनि स्थायी समाधान यो क्षेत्रका लागि चाहँदैन रहेछ। उनीहरूका लागि स्थायी समाधान भनेको जीटीए नै रहेछ भन्ने यो कुरा स्पष्ट भयो। यसमा म हाम्रो त्यहाँ लोकल जीटीए चलाउने अरू पार्टी उहाँहरूलाई म दोषारोपण लाउँदिनँ अहिले। यो प्योरली पश्चिम बङ्गाल सरकारको फोल्ट हो। उहाँहरू अनुपस्थित हुनु भनेको यो काहीँ न काहीँ यो फेडरल स्ट्रक्चरलाई हेला गरेको पनि हो र गोर्खा जातिलाई हेला गरेको त स्पष्ट रूपमा हामीले देख्न पायौँ।
बैठकको दोस्रो महत्त्वपूर्ण एजेन्डाको रूपमा जनजाति विषय चर्चा भयो। बैठकपछि उक्त टोलीले जनजाति मन्त्री भेट्ने योजना पनि छ। विष्टले भन्दैछन्, जनजाति विषय डकुमेन्ट रेडी गरेर कानुन मन्त्रालय पठाउन आरजीआईलाई निर्देश भइसकेको छ। सुन्नुहोस् विष्टको कुरा।
हेर्नुहोस्, हामीहरूकामा यो जनजाति विषयलाई लिएर जो पातेले जेसुकै बोलेको बोलै छ, रियल कुरा कसैलाई पनि थाहा छैन।
हजुर, होइन, यो त एउटा आरटीआई रिपोर्ट पनि आएको छ नि।
Now I'm telling you for the first time.
हजुर
हेर्नुहोस्, आरजीआई पनि थियो, ट्राइबल मिनिस्ट्रीको सेक्रेटरी पनि थियो। अब हामीहरू ट्राइबल मिनिस्टरलाई पनि भेट्न जाँदैछौँ है।
हजुर हजुर
ट्राइबल मिनिस्टरलाई अलरेडी क्लियर इन्स्ट्रक्सन छ कि उहाँहरूको एसटी स्टेटस पार गरेर तिमीहरू आफ्नो डकुमेन्ट पुरा गरेर मतलब अगाडि कानुन मन्त्रीलाई पठाऊ भनेर म आज भन्दैछु तपाईँलाई यो कुरा।
हजुर हजुर
र लास्ट मिटिङका बादमा पनि केन्द्र सरकारले राज्य सरकारलाई केही मतलब एडिसनल डकुमेन्टहरू डाटाहरूका लागि चिठी प्रचार गरेको थियो, फोन पनि गरेको थियो, तर आजसम्म पनि केही जवाब आएको छैन, 3 साल भइसक्यो।
हजुर
तर म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सङ्घ संस्थाहरू हामीहरूकै जनजाति समुदायका साथीहरू उहाँहरू मिलेर धेरै त्यसमा काम गरिसक्नु भएको छ। म स्वयं पनि त्यसमा छु।
हजुर
एथनोग्राफी रिपोर्ट फर्मेटदेखि लिएर बुझ्नुभयो, सिआरआई रिपोर्टदेखि लिएर हामीहरूको त्यहाँको पपुलेसनको डेमोग्राफीको सबै काउन्टहरूदेखि लिएर सबै हामीहरूको काम भइसकेको छ।
हजुर
त्यो अहिले हामीहरू ट्राइबल मिनिस्टरलाई पनि बुझाउन जाँदैछौँ है।
हजुर
यी सबै कुराहरू पनि भयो र त्यसमा अनि आरजीआईका आज आरजीआई पनि आएको थियो।
हजुर
आरजीआईले पनि मैले त्यहीँ पक्रेँ, आरजीआई यहीँ बसिरहेछ त मलाई भन्, तिमीले भन्छौ कि यहाँनिर मैले जनजाति दिएँ भने इन्फ्लक्स हुन्छ भनेर।
हजुर हजुर
2003मा अटलजीले लिम्बू र तामाङले जनजाति प्रदान गरेका हुन्, तर आज आएर 2025 भइसक्यो। अनि 2011को सेन्सस हेर्दा त 16% त नेगेटिभ छ हाम्रो पपुलेसन त लिम्बू र तामाङको। त्यसको अर्थात् के हो भने नेपालदेखि चाहिँ आएन छन्, रेसिप्रोकलले गर्दा यहाँदेखि नेपाल पो गएछन् त बरु, बुझ्नुभयो।
हजुर हजुर।
र यो सबै आधारहीन हो।
अन्तिममा भन्न पर्दा यदि अलग राज्य नै दिनु हो भने केन्द्रले संविधानको धारा 3 अन्तर्गत राज्यको सहमति नभए पनि राज्य गठन वा सिमाना परिवर्तन गर्न सक्छ। उदाहरणको लागि तेलङ्गाना छ। तेलङ्गाना गठनमा राज्य विधानसभाको असहमति थियो, तर पनि केन्द्रले राज्य बनायो।
यहाँ त्रिपक्षीय वार्ता भनिएकोले राज्यकै सहमतिमा केन्द्रले राज्यभित्रकै व्यवस्थातिर गइरहेको कुरालाई सङ्केत गर्छ। संविधानको सातौं अनुसूचीले युनियन लिस्ट, स्टेट लिस्ट र कन्करेन्ट लिस्ट भनेर राज्य र केन्द्रको अधिकारहरूको स्पष्ट बाँडफाँड गरेको छ। त्यसैले गोर्खाको मुद्दामा अलग राज्य अथवा युटी बाहेक अन्य व्यवस्था दिने हो भने राज्य सरकारको सहमति बिना गोर्खा मुद्दाको समाधान सम्भव छ त? छ भने बैठकमा राज्य नजाँदा किन केन्द्रले राज्यलाई बाइपास गरेर अगाडि बढ्न सकिरहेको छैन? यदि वार्तामा जानेहरूले बङ्गालभित्रकै व्यवस्था, बीटीआर, चियाबारीको मुद्दाको समाधान नै खोज्ने हो भने राज्यको सक्रिय सहभागिता र सहमति अनिवार्य हुन्छ। संविधानले केन्द्रलाई केही हदसम्म राज्यको सहमति बिना कदम चाल्ने अधिकार दिए पनि गोर्खाको मुद्दा जस्तो संवेदनशील र क्षेत्रीय विषयमा राज्यको सहमति बिना कुनै ठोस निर्णयमा पुग्ला त? फेरि अर्को बैठक हुन अर्को 4 वर्ष त लाग्दैन। फेरि अर्को बैठकमा पनि राज्य गएन भने केन्द्रले बाइपास गरेर केही गर्छ त? यसैले यो बैठकलाई सफल मान्ने कि असफल? फेरि अबको बैठकपछि गाउँ गाउँ घुमेर वार्तामा के भयो भनेर बुझाउने अनि त्यसपछि खुलासा गर्ने विष्टको कुरा छ। केवल अलग राज्यको कुरा हुँदो हो त खुलासा गरिरहने के जरुरत पर्थ्यो त? वार्तामा जानेहरूले बङ्गालभित्रकै अर्को व्यवस्था खोजिरहेकोले गाउँ गाउँमा पुगेर के माग्यौँ भनेर बुझाएर खुलासा गर्ने भनेका हुन् कि? स्थायी राजनैतिक समाधानको रूपमा खोजिएको अलग राज्यको विकल्पले के साँच्चै गोर्खाहरूको दीर्घकालीन समस्याको स्थायी राजनैतिक समाधान गर्छ त? प्रश्न छोडिराखे। हेर्दै गर्नुहोला खोजखबर। खोजखबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।